जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ दर्शक मित्र, म प्रस्तोता गंगासागर उपाध्याय पोखरादेखि। मैले आजको भिडियोमा वटसावित्री व्रतको महत्त्व, शनिजयन्ती र यो शनि जयन्तीमा कुन कुन राशि भएका व्यक्तिहरूका लागि यति बेला शनिको गोचरी अवस्था शुभ छ, कुन कुन राशिका लागि अशुभ छ र शनि जयन्तीमा तपाईले गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण 6 कामका बारेमा पनि चर्चा गर्दैछु र निसी बार्ने दिन पनि सोही दिनमा रहेको हुनाले यसको बारेमा पनि व्याख्या गर्ने प्रयत्न गर्नेछु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अब लागौँ प्रस्तुतितर्फ। हो दर्शक मित्र, विक्रम सम्वत 2081 साल जेठ महिनाको 24 गते तदनुसार इस्वी सम्वत 2024 जुन महिनाको 6 तारिक बिहिबारको दिनमा वटसावित्री व्रत, शनिजयन्ती, हलो तथा निसी बार्ने र दर्श श्राद्ध समेत रहेको छ। विशेष गरेर वटसावित्री व्रत बस्ने भनेको विवाहिता महिलाले 3 दिनसम्म वरको वृक्ष मुनि बसेर उपवास बस्ने प्रचलन रहेको छ र अहिलेको समयमा अन्य दिन नसके तापनि यही 24 गतेको दिनमा नै बिहानै ब्रह्म मुहुर्तमा उठेर नुहाइधुवाइ गरेर अनि वरको वृक्षको मुनि गएर विशेष गरेर सावित्रीको प्रतिमा बनाएर पूजा गर्ने, त्यसपछि त्यही सत्यवतीको पनि पूजा गर्ने, सकेसम्म सुनको नभए माटाको प्रतिमा भए पनि बनाएर पूजा गर्ने र त्यो पूजा गरिएको प्रतिमालाई ब्राह्मणलाई दान गर्ने। यसो गर्दा सौभाग्यवती हुन्छन् महिला, पतिव्रता हुन्छन्, पतिको आयुमा वृद्धि हुन्छ, आफूलाई पनि यश, नाम, कृति र सुस्वास्थ्य हुन्छ भन्ने मान्यता रहेको छ। त्यसकारणले विवाहिता महिलाले यदि सक्नुहुन्छ 3 दिन उपवास बसेर गर्नुहोला, त्यो पनि नभएमा 24 गतेको दिनमा यानि कि 6 तारिकको दिनमा बिहानै ब्रह्म मुहुर्तमा उठेर नबोलिकन नुहाइधुवाइ गर्नुहोस्, वरको वृक्ष मुनि गएर एउटा दियो बाल्नुहोस्, त्यहीँ तपाईँले सावित्रीको सत्यवतीको पूजा गर्नुहोस् र वरको वृक्षको दर्शन गर्नुहोस्। यति मात्र गरेमा पनि अतः पुण्य मिल्ने शास्त्रहरूमा बताइएको छ। दोस्रो कुरा निसी बार्ने। निसी बार्ने भनेको पिता माता नहुनेले हो। विशेष गरेर सूर्य अस्त नहुँदै औँसीको दिनमा भोजन गर्नुपर्दछ। विशेष एक छाक खाने हो। बिहानमा तपाईँले भोजन गर्नुभयो भने बेलुका फलाहार गर्नुहोला, त्यो पनि सूर्य अस्त नहुँदै। र अब विशेष कुरा छ शनि जयन्तीको बारेमा। यही जेठ महिनाको 24 गते जुन 6 तारिकको दिनमा बिहिबारको दिनमा शनिजयन्ती पनि रहेको छ। शनिलाई हामीले ज्योतिषीय भाषामा न्यायको देवता पनि मानिन्छ, न्यायकारक ग्रह पनि मानिन्छ। सँगसँगै नोकरी पेसा तपाईँले गर्नुहुन्छ भने शनि ग्रह बलियो भएमा नोकरीबाट जस मिल्छ पनि भनिन्छ। तर तपाईँको जन्मलग्न कुण्डलीमा अथवा तपाईँको अहिलेको वर्तमान समयमा गोचरी अवस्थामा अथवा महादशा अन्तर्दशामा शनि ग्रह खराब भएमा तपाईँका लागि यो शनि जयन्तीको दिन अत्यन्तै शुभ मानिन्छ। यो दिनबाट मैले अब बताउने कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। विशेष गरेर शनिको गोचरी अवस्थामा 3 राशि 3 लग्न भएका व्यक्तिहरूका लागि अत्यन्तै शुभ समय रहेको छ यो बेलामा भने बाँकी 9 राशिलाई भने अशुभ फल रहेको छ। ती के के हुन् त्यसबारेमा चर्चा गरौँ। त्यस पछाडि शनि जयन्तीमा गर्नुपर्ने अत्यन्तै 6 महत्त्वपूर्ण कामका बारेमा चर्चा गर्नेछु। दर्शक मित्र, मेष राशिबाट सुरु गरौँ। मेष राशि हुने जनहरूको लागि 11औं भावमा अहिले गोचरी अवस्थामा शनि रहेको छ। मेष राशि अथवा मेष लग्न हुने व्यक्तिहरूका लागि सुख धनलाभ भन्ने फल मिल्नेछ। तपाईँलाई शनिको दृष्टि राम्रो परिरहेको सङ्केत देखिन्छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूका लागि तपाईँको राशिबाट दशम भावमा रहने शनि ग्रहका प्रभावले गर्नाले वैमनस्य वैकल्य भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा विवादको सामना गर्नुपर्ने सङ्केत देखिन्छ भने हाकिम वर्गसँग पनि केही मनमुटाव बढ्न सक्दछ। त्यस्तै गरी तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि नवम भावमा स्थित गोचरीय शनि ग्रहका प्रभावले पाप धननाश भन्ने फल मिल्नेछ। धार्मिक यात्रा योजना बनाउनुहुन्छ तर पुग्न सक्नुहुन्न कि भन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी नोकरीमा समेत उतार चढावका कुराहरू देखिन्छ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जनहरूको लागि अष्टम भावमा स्थित गोचरीय शनिका प्रभावले गर्नाले पीडा, भय, शत्रु वृद्धि भन्ने फल मिलिरहेको सङ्केत देखिन्छ।
त्यस्तै गरी पाँचौं सिंह राशि अथवा लग्न हुने व्यक्तिहरूका लागि सप्तम भावमा रहने शनि ग्रहका प्रभावले दोष, पीडा, भय भन्ने फल मिल्नेछ। त्यस्तै छैटौं राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जनहरूको छैटौं भावमा नै स्थित शनि ग्रहका प्रभावले गर्नाले सुख, धनलाभ भन्ने फल मिल्नेछ। त्यस्तै गरी तुला राशि, तुला राशि हुने जनहरूका लागि पञ्चम भावमा स्थित शनि ग्रहका प्रभावले गर्नाले धनहानि, पुत्रहानि भन्ने फल मिल्नेछ। परिवारजनको स्वास्थ्यका कारणले चिन्ता थपिन सक्दछ, धन रकम खर्च हुन सक्दछ, संयम सजग रहनुहोला। त्यस्तै गरी वृश्चिक राशि, वृश्चिक राशि हुने जनहरूका लागि चतुर्थ भावमा स्थित शनि ग्रहका प्रभावले पीडा, भय, शत्रुवृद्धि भन्ने फल मिल्ने देखिन्छ। धनुराशि, धनुराशि हुने जनहरूका लागि तृतीय भावमा स्थित शनि ग्रहका प्रभावले सुख, अर्थलाभ भन्ने फल मिल्नेछ। मकर राशि, मकर राशि हुने जनहरूको लागि द्वितीय भावमा स्थित शनि ग्रहका प्रभावले शोक, धनहानि भन्ने फल मिल्नेछ। कुम्भ राशिका जनका लागि आफ्नै राशिमा रहने शनि ग्रहका प्रभावले पीडा, भय भन्ने फल मिल्नेछ भने मीन राशि हुने जनहरूका लागि 12औं भावमा स्थित शनि ग्रहका प्रभावले गर्नाले क्लेश, अनर्थ भन्ने फल मिल्नेछ। यसरी अत्यन्त शुभ हुने मेष, कन्या र धनु तीन राशिका लागि भने शनिको गोचरी अवस्था अथवा यी लग्न हुने व्यक्तिहरूका लागि भने तपाईलाई अत्यन्तै शुभ छ। त्यो बाहेक 9 राशि हुने व्यक्तिहरूले यो शनि जयन्तीमा अब बताउने 6 काम गर्नुहोला, अत्यन्तै शुभ फल र तपाईले शनि ग्रहको दृष्टि मिल्ने पनि हुन्छ। विशेष गरेर यो 24 गतेको दिनबाट सुरु गर्नुहोला र तपाईले अहिले बताउने कुराहरू प्रत्येक शनिबारको दिनमा गर्नु अत्यन्तै राम्रो हुन्छ। तपाईले यो शनि जयन्तीको दिनमा माछा मासु, लसुन प्याज नखानुहोला, तामसी भोजन नगर्नुहोला, शुद्ध रहनुहोला। नम्बर 2, शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः बिहान उठेर नुहाइधुवाइ गरिसकेपछि आफ्नो नित्य कर्म पश्चात 108 पटक जप गर्नुहोला शनिलाई प्रसन्नताको लागि। त्यस्तै गरी तेस्रो नम्बरमा कालो वस्तुहरू दान गर्नुहोला, जस्तो शनिको दान सामग्री भनेको मांस, कालो तिल, कालो कपडा, फलाम अनि निलो फुल, कालो कपडा, यी चिजहरू दान गर्नु अत्यन्तै शुभ मानिन्छ। शनि जयन्तीको दिन पारेर गर्नु अझ राम्रो हुन्छ। त्यस्तै गरी चौथो काम भनेको वृद्ध, शनि भनेको वृद्धकारक ग्रह पनि हो, त्यसकारणले वृद्धहरूको, अशक्तहरूको सेवा गर्नुहोला। यो शनि जयन्तीको अवसर पारेर तपाईँले ती व्यक्तिहरूलाई केही चिजहरू खुवाइदिनु होला, सेवा गर्नुहोला, शुभ फल मिल्छ, शनिको दृष्टि तपाईँलाई शुभ मिल्छ। त्यस्तै गरी महाकाल शनि मृत्युञ्जय पाठ गर्नुहोला, सक्नुहुन्छ आफै पाठ गर्नुहोला, नत्र युट्युबबाट सर्च गरेर पनि श्रवण गर्नुभयो भने शनि ग्रहको कृपा तपाईँलाई मिल्नेछ। र अन्तिम रहेको छ शनि स्तोत्र पाठ गर्नुहोला। जुन मन्त्र मैले यहाँ उच्चारण गर्छु तपाईँले स्क्रिनसट गरेर राख्नुहोला र त्यसलाई हेरेर आफूले नै शनि जयन्तीको अवसर पारेर तपाईँले पाठ गर्नुहोला। शनि स्तोत्र निम्न रहेको छ। नमस्ते कोड संस्थाय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय नमस्ते चान्तकाय च, नमस्ते यमसंज्ञाय नमस्ते सौरये विभो, नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च। यस्तो प्रकारले छाया र सूर्यका पुत्र शनिको प्रार्थना गर्नुहोला, स्तोत्र पाठ गर्नुहोला र यसरी शनि जयन्ती तपाईँले मनाउन सक्नुहुन्छ। जन्म जयन्तीको अवसरमा कुनै पनि व्यक्ति प्रसन्न रहन्छन्, त्यो प्रसन्न पारेर आफ्नो काम तपाईँले लिनुपर्दछ। जुन शनि जयन्तीको दिनमा यति कुराहरू गर्नुभयो भने तपाईँले यी कुराहरू, यी 6 कामहरूलाई प्रत्येक शनिबार दोहोऱ्याउनुहोला। शनि ग्रहजनित अशुभ फलबाट जोगिनुहुन्छ। अनि तपाईँको नोकरीमा केही अपजस छ, नोकरी पाइरहनु भएको छैन भने पनि शनि प्रसन्न भइसकेपछि काम पनि प्राप्त हुन्छ। यो अत्यन्तै महत्त्वपूर्ण जानकारी तपाईहरूलाई दिएँ। भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय आजको यो प्रस्तुतिबाट बिदा चाहन्छु। तपाईँ सम्पूर्णलाई शनिदेवको शुभ दृष्टि परोस्। नमस्कार, जय होस्।